कानुनमा पनि अब यिनीहरू राजनीतिक रङ्ग भर्न थाले। त्यसैले त अहिले पनि मलाई फेरि याद भइरहेको छ, पञ्चायतकालमा यी कम्युनिस्ट भनाउँदाहरूले गाएको गीत, बसाइँ हिँड्नेको ताँतीले बस्नेको मन रुवाउँछ, लाखौँका लागि उजाड छ यो देश। केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा र मुठीभरका केही नेताहरूका लागि यो देश स्वर्ग बनेको छ। भ्रष्टाचारको सबैभन्दा उर्वरशील क्षेत्र बनेको छ, भ्रष्टाचारका लागि उत्पादक ठाउँ बनेको छ। यिनीहरूले ती एयरपोर्टमा रुँदै देश छोड्दै गएका नेता जनताहरूको यिनीहरूले त्यो रोदनको, त्यो आँसुको यिनीहरूलाई मतलब छैन। यिनीहरू फेरि अरू भ्रष्टाचार गर्नको निम्ति, कर्मचारीहरूलाई भ्रष्टाचारका निम्ति प्रोत्साहन गर्नको निम्ति फेरि पनि यिनीहरू त्यो विधेयकलाई संशोधन गरिरहेका छन्। त्यसैले यिनीहरूले जे कर्म गरेका छन् यो कुकर्म हो। यो कुकर्मको विरोधमा तमाम नेपाली नागरिकहरू, मेची महाकाली नेपाली नागरिकहरू उठ्नुपर्छ। म यहाँ बोलिरहँदा मलाई एउटा कुरा याद भइरहेछ, पञ्चायतकालको समयमा जब यिनै वामपन्थीहरू, कम्युनिस्टहरू एउटा गीत गाउँथे, बसाइँ हिँड्नेको ताँतीले बस्नेको मन रुवाउँछ, लाखौँका लागि उजाड छ यो देश, मुठीभरलाई त स्वर्ग छ। यो गीत गाएर यिनीहरू हिँड्थे। तर आज तपाईँ हेर्नुहोस् त, एयरपोर्टमा तपाईँ हामी जाउँ त, त्यहाँ हरेक दिन हजारौँ मान्छेहरू यो देश छोडेर गइरहेका छन्। बसाइँ सरे जस्तै वर्षौँ वर्षका लागि कामको खोजीमा यो देशबाट विदेशमा भौतारिरहेका छन्, कुदिरहेका छन्। हामीले हेऱ्यौँ भने त्यो हृदय विदारक दृश्य त्यहाँ हामी देख्न सक्छौँ। एयरपोर्टमा घर घरमा आफ्ना छोरा, आफ्ना श्रीमान, आफ्ना आफन्त नातेदारहरू कहिले फर्केला भनेर आश गरेर बसिरहेका छन् नेपाली जनताहरू। तर यहाँ केही मुठीभरका व्यक्तिहरूलाई यो देश त स्वर्ग बनेको छ, किनकि भ्रष्टाचार गर्ने उनीहरूले एउटा यस्तो सञ्जाल निर्माण गरेका छन्, यस्तो संयन्त्र निर्माण गरेका छन् कि जसले उनीहरूलाई नीतिगत भ्रष्टाचार गर्नको निम्ति पनि छेकेको छैन, रोकेको छैन। अब त हुँदाहुँदै उनीहरूले ऐनलाई नै संशोधन गरेर कसरी सहज रूपमा भ्रष्टाचार गर्न सकिन्छ भन्ने कुरा उनीहरूले ल्याउँदैछन् अगाडि। यसभन्दा अगाडि त नेताहरूले आफ्ना पार्टीका कार्यकर्ताहरूलाई मात्रै भ्रष्टाचारबाट उन्मुक्ति दिने गर्दथे। अब त कर्मचारीलाई, ब्युरोक्रेसीलाई पनि त्यो भ्रष्टाचारबाट उन्मुक्ति दिनको निम्ति यिनीहरूले नयाँ ऐन ल्याउँदैछन्, ऐनलाई संशोधन गर्दैछन्। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 45 मा जे लेखिएको थियो त्यो दफा 45 मा लेखिएको कुरामा अरू केही उपदफाहरू थपेर यिनीहरूले 5 वर्षे हदम्याद ल्याइरहेका छन्। यो 5 वर्षे हदम्यादले पक्कै पनि भ्रष्टाचारलाई दुरुत्साहन होइन, प्रोत्साहन गर्छ, भ्रष्टाचारीहरूलाई प्रोत्साहन गर्छ। यो 5 वर्षे हदम्याद जब ल्याइएको छ, यसले गर्दाखेरि यिनीहरूका कार्यकर्ताहरूलाई अब हामीले केही भ्रष्टाचार गर्यौँ भने पनि त्यो 5 वर्ष कटाउन सकियो, साम दाम दण्ड भेद जे जे प्रयोग गरेर 5 वर्ष कटाउन सकियो भने हामी त्यहाँबाट उन्मुक्ति पाउँछौँ भन्ने एउटा साइकोलोजी खडा गरिदिन्छ। र यो 5 वर्षे हदम्याद ल्याएर जब यो ऐनलाई संशोधन गरिँदैछ, दफा 45 मा केही उपदफाहरू थपिँदैछ, ती उपदफाहरूले अब कर्मचारीहरूलाई पनि भ्रष्टाचारको निम्ति प्रोत्साहन गर्दैछ र कर्मचारीहरूले अब आफ्नो 5 वर्ष कुनै पनि कारणले कटाए भने उनीहरूलाई कुनै पनि भ्रष्टाचारको मुद्दा नलाग्ने शैलीमा यो ल्याइएको छ। यो नेपालको विरुद्धमा छ, यो नेपाली नागरिकहरूको विरुद्धमा छ। एउटा हत्याराले कुनै व्यक्तिको हत्या गर्यो भने त्यो व्यक्तिको नाश हुन्छ, व्यक्ति मर्छ, त्यसको परिवारको हत्या हुन्छ। तर एउटा भ्रष्टाचारीले भ्रष्टाचार गरेपछि त्यो एउटा व्यक्ति मात्र होइन, समग्र समाजको, समग्र राष्ट्रको, समग्र नागरिकहरूको भविष्यको हत्या हुन्छ अनि समग्र राष्ट्रको भविष्यको हत्या हुन्छ। त्यसैले यो भ्रष्टाचारसँग सम्बन्धित यो जुन ऐन संशोधन गरिँदैछ, यो नेपालको हित र भलोको निम्ति किमार्थ छँदै छैन। यो उनीहरूले यसकारण ल्याइरहेका छन् कि यिनीहरू अहिले संसदमा भएका नेपाल मजदुर किसान पार्टी बाहेक सबै पार्टीहरू कुनै न कुनै बेला सरकारमा गएकै छन् र यिनीहरूले सरकारमा जाँदा कहीँ कतै यिनीहरूले कुनै निर्णय गरेका छन्, त्यो निर्णयमा यिनीहरू चुकेका छन्, यिनीहरूले गलत निर्णय गरेका छन्। त्यसैले यिनीहरू तै चुप मै चुप, काले काले मिलेर खाउँ भाले भने जस्तो गरी केपी ओली अग्रसर भएर देखिएका छन्। किनभने यो विधेयकलाई त यसभन्दा अगाडि नै राष्ट्रिय सभाले पास गरिसकेको हो। त्यसैले उनलाई अब यो प्रतिनिधि सभाबाट पनि कुनै पनि हालतमा पास गर्नुपर्ने उनलाई जरुरत छ।
त्यसैले उनी अगाडि देखिएका छन्, उनी अग्रसर छन्। तर पछाडि जो अरू पार्टीका छन्, काङ्ग्रेसका, माओवादीका, एमालेकै पनि अरू नेताहरू, उनीहरू चुपचाप छन्, मौन धारण गरिएका छन्, गर्दैछन्, घुमाउरो पारामा बोल्दैछन्। अब एकजना सांसद श्याम घिमिरेले त यतिसम्म भन्न भ्याए कि यो लोकतान्त्रिक व्यवस्था हो, भ्रष्टाचारीहरूलाई किन यस्तो कडा कारवाही गर्ने, कडा कानुन ल्याएर कुन देशमा भ्रष्टाचार अन्त्य भएको छ र उनीहरूलाई गाह्रो पर्न सक्छ, बुढेसकालमा मुद्दा मामिला धाउनुपर्छ सम्म यस्ता नीच प्रकारका सांसदहरू अहिले संसदीय समितिहरूमा छन्। श्याम घिमिरे, मैले नाम तोकेर भन्दैछु, उहाँले यस्तो भन्नुभएको छ समितिमा। रघुजी पन्तले सम्म उहाँले यसलाई पक्षपोषण गर्दै नेकपा एमालेका रघुजी पन्तले भन्नुभएको छ के 5 वर्ष हदम्याद नराखेर कसैको करियरमाथि धावा बोल्ने हो भन्नुभएको छ रघुजी पन्तले। र उहाँहरू भ्रष्टाचारीहरूलाई जोगाउन चाहनुहुन्छ, भ्रष्टाचारलाई प्रमोट गर्न चाहनुहुन्छ, भ्रष्टाचारीहरूलाई प्रोत्साहन गर्न चाहनुहुन्छ। एउटा पक्ष यो छ। अर्को पक्ष हामीले हेऱ्यौँ भने अहिले संसदमा भएका पार्टीहरू, अघि भर्खरै भने मैले, कुनै न कुनै रूपमा यिनीहरू नीतिगत भ्रष्टाचारमा र भ्रष्टाचारजन्य क्रियाकलापहरूमा संलग्न भएका छन्, सामेल भएका छन्। जस्तो समग्र रूपमा हामीले हेऱ्यौँ भने नेकपा एमालेको हामीले कुरा गऱ्यौँ भने उसँग चाहिँ नि कोरोनाको कालमा ओम्नीलाई चाहिँ बिना टेन्डर त्यो अरबौँको दिएको होइन, त्यस्तै गरी गोकर्ण फरेस्ट रिसोर्टको जग्गा दिएको, सगरमाथा राष्ट्रिय निकुञ्जको जग्गा 25 वर्षसम्म लिजमा बढाइएको, यो चाहिँ दरबार मार्गको जग्गा पनि कैयौँ वर्षको लागि लिजमा दिएको, त्यसको निम्ति कुनै प्रतिस्पर्धा नगरिएको, त्यस्तै गरी स्मार्टफोनको लाइसेन्स नवीकरण गरिएको, अब वाइट बडीको काण्डहरू, यो त रिसेन्टली केही वर्ष 1-2 वर्षभित्रमा नै यस प्रकारका काण्डहरू घटेका। यसमा नेकपा एमालेका नेताहरू, साथसाथै त्यो 70 करोडको अडियो टेपको काण्ड पनि छँदैछ, अनि साथसाथै सेक्युरिटी प्रिन्टिङ प्रेस, त्यो प्रेस खरिद गर्नेसँग सम्बन्धित काण्ड पनि छँदैछ। यी कुनै काण्डहरू पनि करोडमा छैनन्, यी काण्डहरू अरब अरबमा गरिएका छन्, कैयौँ अरबमा यी काण्डहरू मचाइएका छन्, गरिएका छन्। खोइ यिनीहरूको खाता खुलेको? यो काण्डहरू छानबिन गर्न खोइ अनुसन्धान समिति बनेको? जनताले आवाज उठाए, प्रबुद्ध वर्गहरूले आवाज उठाए, समाजले आवाज उठाएको छ, तर यी अनुसन्धान गर्नको निम्ति खोइ समितिहरू बनेका? समिति बनाउँदैनन्। आवाज उठाइसकेपछि त समिति बनाउनु पर्ने हो, यहाँ भ्रष्टाचार भएको छ कि छैन खोजबिन गर्नुपर्ने हो, छानबिन गर्नुपर्ने हो, तर ती केही पनि नगरिकन यिनीहरू चुपचाप शान्त भएर बसिरहन्छन्। र अब 5 वर्षपछि यी काण्डहरू कहिल्यै पनि नउछालिउन्। जस्तो केपी ओलीको त्यो काण्ड 2077 सालमा भएको, 77 सालको वैशाखतिर यो ओम्नीसँग सम्बन्धित काण्ड भएको र त्यही वर्षको फागुन महिनामा चाहिँ नि यो यति होल्डिङ्सलाई जग्गा लिजमा दिएको काण्ड भएको हो। अब त्यो काण्ड नेक्स्ट इयरमा चाहिँ नि त्यो 5 वर्ष पुरा हुँदैछ। अब उनीहरूलाई त छानबिनै नहुने भयो, 5 वर्ष त एन केन प्रकार पुरा भइहाल्छ, आफू नै सत्तामा होइन्छ, आफू सत्तामा भइएन भने आफ्नो मान्छे सत्तामा हुन्छ, आफ्ना मान्छे सत्तामा भएन भने आफूलाई फेभर गर्ने अर्को भ्रष्टाचारी अर्को पार्टी सत्तामा हुन्छ। त्यसैले गर्दाखेरि यिनीहरूले यो 5 वर्षे हदम्याद ल्याइसकेपछि 1-2 वर्ष पछाडि आफू ती ठुला ठुला काण्डहरूबाट बच्न सकिन्छ। अर्को कुरो, यो 5 वर्षे हदम्याद ल्याउनुको कारण के छ भने दक्षिण एसियामा भ्रष्टाचार जन्य क्रियाकलाप गरेका नेताहरूलाई जेल हालेको हामीले तमाम रूपमा देख्न सक्छौँ केही एसियाली, दक्षिण एसियाली देशहरूमा। जस्तो चाहिँ नि आफ्ना प्रतिद्वन्द्वीलाई, आफ्ना विरोधीलाई पाकिस्तानमा हामीले हेऱ्यौँ भने पाकिस्तानमा चाहिँ इमरान खानलाई जेल हालियो। त्यस्तै गरी हामीले इन्डियामा पनि देख्न सक्छौँ केजरीवाललाई पनि जेल राखियो। त्यसै गरी हामीले बङ्गलादेशमा देख्न सक्छौँ बेगम खालिदा जियालाई लामो समयदेखि जेल राखियो, अनि अब अहिले आएर चाहिँ शेख हसिना वाजेद उनी पनि देश छोडेर भागेकी छिन्, उनको विरुद्धमा पनि मुद्दा चल्दैछ। अब यो देशमा पनि त कोही न कोही त आउँछ नि, एउटा अर्को मान्छे त आउँछ नि, अर्को मान्छे जो राजनीतिलाई नयाँ शैलीमा अगाडि ल्याउनुपर्छ र यो देशमा नयाँ शासन व्यवस्था कायम गर्नुपर्छ भन्ने अर्को मान्छे त कुनै बेला आउला नि। त्यो मान्छेले फेरि यी फाइलहरू खोतल्न थाल्यो भने त यिनीहरूले अहिले गरेका काण्ड र कुकर्महरू त आजको 25 वर्षसम्म पनि, आजको 50 वर्षसम्म पनि खोलिनेछन्। खोलिएपछि यिनीहरूको सन्तान दर सन्तानहरूको सम्पत्ति पनि राष्ट्रियकरण हुन सक्छ, त्यो राज्यले हडप्न सक्छ। र यो सबैबाट जोगिनको निम्ति 5 वर्षे हदम्यादलाई यिनीहरूले अहिले ऐन संशोधन गरेर ल्याउने प्रयत्न गरेका छन्। यो भ्रष्टाचार निवारण ऐन 2059 को दफा 45 को उपदफा 1 र उपदफा 2 मा स्पष्ट रूपमा लेखिएको छ कि 5 वर्षे हदम्याद 5 वर्ष हदम्याद आवश्यक छ भनेर स्पष्ट रूपमा लेखिएको छ। म यहाँहरूलाई पढ्न चाहन्छु कि मौजुदा अहिले रहेको मौजुदा कानुनमा दफा 45 मा के लेखिएको छ। अहिले रहेको भ्रष्टाचार निवारण ऐन 2059 को दफा 45 मा लेखिएको छ कि अवकाश प्राप्त व्यक्ति उप मुद्दा चलाउन सकिने। कुनै पनि राष्ट्रसेवकले आफू कुनै पदमा बहाल रहेको अवस्थामा सरकारी वा सार्वजनिक सम्पत्ति वा नेपाल सरकारको स्वामित्वमा रहेको संस्थाको सम्पत्ति हिनामिना वा हानि नोक्सानी गरी भ्रष्टाचार गरेको सम्बन्धमा त्यस्तो व्यक्तिले आफ्नो पदबाट अवकाश प्राप्त गरेपछि पनि निज उप मुद्दा चलाउन यस ऐनमा लेखिएको कुनै कुराले बाधा पुर्याएको मानिने छैन भनेर स्पष्ट रूपमा हदम्याद राखेको छैन। र यिनीहरूले एउटै बनाउन भनेका छन्। हिजो चाहिँ सार्वजनिक त्यो संसदीय समितिमा मैले अख्तियारका प्रमुख, अहिलेका अख्तियारका प्रमुख प्रेम राईले भनेको कुरा सुने कि अख्तियार अनुसन्धान आयोगको चाहिँ त्यसको नियमावलीमा चाहिँ 5 वर्ष हदम्याद छ, त्यसैले अब एकरूपता ल्याउनको निम्ति भ्रष्टाचार निवारण ऐनमा पनि 5 वर्ष हदम्याद राखिएको हो भनेर भनिरहेका छन्। यस्ता भ्रष्टहरू जो भुटानी शरणार्थी काण्डमा मुछिएका प्रेम कुमार राई, जसलाई अख्तियारको प्रमुख बनाइएको छ, जो ललिता निवास काण्डमा मुछिएका दीप बस्नेतलाई पनि त्यहाँको प्रमुख बनाइयो, हैन। यस्ता यस्ता व्यक्तिहरूलाई उनीहरूले आफ्ना पकेटका व्यक्तिहरूलाई चाहिँ अख्तियारमा लगेर प्रमुख बनाउँछन्। राजनारायण पाठक भन्ने अर्को एउटा व्यक्ति जसले इन्जिनियरिङ कलेजमा सम्बन्धन दिँदाखेरि उसले 78 लाख रुपियाँ घुस लिएको त त्यो त प्रमाणै सबै पत्र पत्रिकाहरूले त्यो प्रमाणै सहित निकाले। यस्ता व्यक्तिहरू अख्तियारका अहिले चाहिँ आयुक्त र प्रमुख आयुक्तहरू बनिरहेको अवस्था छ। अब यिनीहरूलाई त उन्मुक्ति दिनु पर्यो। पार्टीका नेताहरूलाई, कार्यकर्ताहरूलाई उन्मुक्ति दिन त अलरेडी यिनीहरूले गरिरहेका छन्, अब कर्मचारीहरूलाई पनि उन्मुक्ति दिनु पर्यो। त्यसैले अहिले भर्खरै मैले यहाँ पढेर सुनाएँ कि भ्रष्टाचार निवारण ऐन 2059 को दफा 45 मा के लेखेको छ, जहाँ 5 वर्ष हदम्याद छैन। अब यसैको अहिले संशोधन हुन लागेको तपाईँ दफा 45 को उपदफा 1 मा सुन्नुहोस्, अहिले के संशोधन गर्न लागि छ। उपदफा बनाइएको छ यहाँ, पहिला उपदफा थिएन। यसमा छ भ्रष्टाचार जन्य कसुरमा त्यस्तो कार्य भएको थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने छ। स्पष्ट रूपमा उपदफा 1 मा स्पष्ट रूपमा लेखिएको छ। उपदफा 2 मा लेखिएको छ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले निज त्यस्तो पदमा बहाल रहँदाका बखत भ्रष्टाचार गरेको रहेछ र त्यस्तो व्यक्ति यस ऐन बमोजिम तत्काल कारवाही हुन सक्ने रहेनछ भने निज जुनसुकै बेहोराबाट अवकाश प्राप्त भएको भए पनि अवकाश प्राप्त भएको मितिले 5 वर्षभित्र निज उप यस ऐन बमोजिम कारवाही गर्न र मुद्दा चलाउन बाधा पर्ने छैन। अब त्यहाँ पनि 5 वर्ष राखिएको छ। भनेपछि यो कस्तो कुत्सित ढङ्गले ल्याइएको छ तपाईँ हामीले देख्न सक्छौँ। भ्रष्टाचारीलाई प्रमोट गर्ने, भ्रष्टाचारीलाई प्रोत्साहन गर्ने नेताहरूले राज्य चलाइरहेका छन्। भर्खरै केही दिन अगाडि वर्तमान नेपालका प्रधानमन्त्री केपी ओलीले एउटा स्ट्याटस लेखे, जहाँ लेखिएको थियो कि 9 वर्षसम्म त्यो 21 अर्ब 86 करोड जति, झन्डै 22 अर्ब रुपियाँ किन उठाइएन, विद्युत प्राधिकरणको डेडिकेटेड ट्रङ्क लाइनसँग सम्बन्धित त्यो पैसा किन उठाइएन, त्यो उठाउनु पर्ने हो भनेर लेखे। अहिले हामीले हेऱ्यौँ भने विगत 9 वर्षमा 5.5 वर्ष यिनै केपी ओली प्रधानमन्त्री छन् भने यो उनले प्रश्न सोध्ने हो कि यो प्रश्नको जवाफ दिने हो? आज केपी ओलीलाई यही मञ्चबाट म प्रश्न सोध्न चाहन्छु, विगत 9 वर्षसम्ममा तपाईँ आधाभन्दा ज्यादा कार्यकाल नेपालको प्रधानमन्त्री हुनुभएको छ र तपाईँको पार्टी अरू समय पनि तपाईँको पार्टी सरकारमा छ भने यो समयमा त्यो डेडिकेटेड ट्रङ्क लाइनको त्यो 21 अर्ब 86 करोड झन्डै 22 अर्ब रुपियाँ किन उठाइएन? तपाईँलाई प्रश्न। यहाँ तपाईँले भ्रष्टाचार गरेको गन्ध स्पष्ट रूपमा देख्न सकिन्छ। तपाईँ भ्रष्टाचारी हो, तपाईँले भ्रष्टाचार गर्नुभएको छ। तपाईँले भन्नुभयो चित्रगुप्तको अदालतमा पनि म बयान दिन सक्छु भन्नुभयो, तपाईँलाई त नि चित्रगुप्तले तातो तेलमा डुबाउनेछ। तपाईँले अत्याचार गर्नुभएको छ देशमा। यो तपाईँको अत्याचार नेपाली जनताले कतिन्जेलसम्म सहने र भ्रष्टाचारकै कारण आज बङ्गलादेशमा, भ्रष्टाचारकै कारण अरू देशहरूमा क्रान्ति भएको छ। तपाईँले हेर्नुहोस्, 2011-12 तिर ट्युनिसियामा एउटा व्यक्ति जसले फुटपाथमा पसल राख्थ्यो, पसल राख्न उसलाई त्यहाँको ट्युनिसियाको राजधानीको महानगरले उसलाई दिएन, नदिएपछि उसले उत्तेजनावश आफ्नो शरीरमा आगो लाएर आत्मदाह गर्यो, मर्यो।
त्यो आगोको झिल्कोले ट्युनिसियाको सरकार परिवर्तन भयो। त्यो आगोको झिल्कोले लिबियाको मुअम्मर गद्दाफी सत्ताच्युत हुन बाध्य भयो। त्यो आगोको झिल्कोले इजिप्टमा सरकार परिवर्तन भयो। त्यहाँका चाहिँ नेसनल ब्रदरहुडका ती नेतालाई फाँसीको सजाय दियो। त्यो आगोको झिल्कोले सिरियासम्म पनि कयौँ ठुलो क्रान्ति र आन्दोलन गर्यो।